धनकुटा नगरपालिकाले भाका नागेको ऋण असुली गरी बचतकर्ताको रकम फिर्ता गर्न सहकारी संस्थाहरूलाई निर्देशन दिएको छ। सहकारी संस्थाले दिएको ऋण समयमै चुक्ता नहुँदा समस्या देखिएपछि नगरपालिकाले आज सूचना जारी गरेर नगर क्षेत्रका सबै सहकारी संस्थाहरूलाई यस्तो निर्देशन दिएको हो। बचत गरेको रकम फिर्ता नपाएपछि अहिले बचतकर्ताहरू समस्यामा छन्। उनीहरूले बचत फिर्ताका लागि पटक पटक ताकेता गरिरहेका छन्। सहकारी सञ्चालकहरूले ऋण फिर्ता नहुँदा बचतकर्ताको रकम दिन नसकिएको बताउँदै आएकाले नगरपालिकाले यो विषयमा चासो बढाएको हो। सहकारी सञ्चालक समितिका पदाधिकारीहरूबाट विशेष समिति गठन गरी ऋण असुलीको कार्ययोजना बनाउन नगरपालिकाले सहकारीहरूलाई भनेको छ। धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ राईद्वारा जारी सूचनामा धितो लिलाम गरेर भए पनि ऋण असुल गर्न भनिएको छ। सम्झौता अनुसार ऋण नतिर्ने ऋणीहरूलाई 35 दिनको समय तोकेर सावा र ब्याज चुक्ता गर्न सार्वजनिक सूचना प्रकाशनका लागि सहकारीहरूलाई निर्देशन दिएको छ। सो अवधिमा पनि ऋण नतिर्नेहरूलाई नगरको सरकारी ऐन बमोजिम धितो लिलाम बिक्रीका लागि प्रक्रिया अगाडि बढाउन नगरपालिकाको निर्देशन छ।